राष्ट्रिय परीक्षा बोर्ड प्रथम पत्रका लागि प्रशासन सहायक प्रथम पत्रका लागि सोधिने प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छ। अब सुरुवात गर्छु नेपाली साहित्यबाट। प्रदीप नेपालको नयाँ उपन्यासको नाम चरैवती चरैवती हो। बन्जक उपन्यास डाक्टर ध्रुवचन्द्र गौतम 24औं उपन्यास हो। आवाजहरूको जगल उपन्यास रोशन थापाको हो। नियति चक्र उपन्यास जलेश्वरी श्रेष्ठको हो। कम्प्युटर आतङ्क कथासङ्ग्रह बखत बहादुर थापाको हो। कोलम्बियाली नागरिक युवान पाब्लोले लेखेको कृति एभरेस्ट हो। समयको तस्बिर नामक मुक्त आलेख शारदा शर्माले लेखेकी हुन्। धुवाको आगो नामक कविता निरज भट्टले रचना गरेका हुन्। चारुमती रचनाकार सत्यमोहन जोशी हुन्। समयको तस्बिर नामक मुक्त आलेख शारदा शर्माको हो। विश्व ट्वेन्टी क्रिकेटका सारथीहरू नामक पुस्तकका लेखक जगदीश्वर पाण्डे हुन्। 59औं साहित्यकारको अन्तर्वार्ता सम्मिलित सङ्ग्रहको नाम सिर्जना र दृष्टिकोण हो। I am a Malala जीवनकथाकी लेखिका क्रिस्टाना ल्याम्ब र मलाला युसुफजाई हुन्। आर्या खसका 15,000 वर्ष नामक कृतिका लेखक उद्धवदेव उपाध्याय र महेन्द्र प्रकाश शिवाकोटी हुन्। Don't kill हिम नामक कृति आनन्द शिलाको हो। आधा जुन आधा जुन नामक उपन्यासका लेखक झलक सुवेदी हुन्। निलम कार्कीको चर्चित उपन्यास अर्की आइमाई हो। Long walk to freedom Nelson मण्डेलाको कृति हो। 48औं स्रष्टाको निबन्ध समेटिएको कृतिको नाम मोन्टाज हो। सो जगदीश घिमिरेको पछिल्लो उपन्यास सकस हो। मोहन नामक कृतिका लेखक विकल चन्द्र आचार्य हुन्। पार्क र पानीको थोपा नामक कृतिका लेखक जया राई हुन्। अन्तर्मनको यात्रा कृतिका लेखक जगदीश घिमिरे हुन्। विक्रम सम्वत 2064मा अन्तर्मनको यात्राले मदन पुरस्कार प्राप्त गरेको थियो। लिलाम साबिती, अन्तर्मनको यात्रा, सकस जस्ता कृतिका स्रष्टा जगदीश घिमिरे हुन्। उलार्लु घामकिरीका लेखक नयनराज पन्त हुन्। एम्बुसमा 6 वर्ष पुस्तकका लेखक दामोदर न्यौपाने हुन्। The Gorkhas डटरका कथा सङ्ग्रहका लेखक भारत सिक्किम गान्तोकका प्रज्वल पराजुली हुन्। मृत्युजन्य महाकाव्यका लेखक भानुभक्त पोखरेल हुन्। मृत्युजन्य महाकाव्य कृतिले विक्रम सम्वत 2047 सालको मदन पुरस्कार प्राप्त गरेको हो। 2070को अन्तर्राष्ट्रिय नेपाल वाङ्मय पुरस्कार शान्त चौधरीलाई प्रदान गरिएको हो। वाङ्मय पुरस्कार शान्त चौधरीलाई। कमलरीदेखि सभासदसम्म पुस्तकका लेखक शान्ता चौधरी हुन्। लेखककी स्वास्नी उपन्यासकी लेखिका प्रगति राई हुन्। प्रयोगशाला पुस्तकका लेखक कान्तिपुरका प्रधानाध्यापक सुधीर शर्मा हुन्। नेपाली भाषाका पहिलो चलचित्रहरू। थारू भाषाको पहिलो चलचित्र जितभूत हो। तामाङ भाषाको पहिलो सेमरी छोराङ हो। लिम्बू भाषाको पहिलो नुमाङफुङ हो। राई भाषाको पहिलो सायमुङ हो। नेवारी भाषाको पहिलो सिलु हो। गुरुङ भाषाको पहिलो नामास्या नुहेरी हो। धिमाल भाषाको पहिलो उर्नी हो। मैथिली भाषाको पहिलो कन्यादान हो। शेर्पा भाषाको पहिलो खाङ्गी हो। संस्कृत भाषाको पहिलो गुरु दक्षिणा हो। नेपाली भाषाको पहिलो सत्य हरिश्चन्द्र हो। विभिन्न भाषाका लिपिहरू। नेपाली भाषाको लिपि देवनागरीमा छ। नेवारी भाषाको चाहिँ रञ्जना, मैथिली भाषाको चाहिँ तिरहुता, भोजपुरी भाषाको कैथी, लेप्चा भाषाको चाहिँ रोङ, मगर भाषाको चाहिँ अखा, तामाङ भाषाको चाहिँ तमहिग, शेर्पा भाषाको चाहिँ सम्बोडा, सतार भाषाको चाहिँ अलचिकी, लिम्बू भाषाको चाहिँ श्रीजङ्गा हो। नेपालका वरिष्ठ साहित्यकारहरूका प्रथम प्रकाशित कृतिहरू। साहित्यकार, प्रथम कृति, प्रकाशित मिति। भानुभक्त आचार्य, बालकाण्ड 1898तिर, विक्रम सम्वत 1898तिर। जय पृथ्वीबहादुर सिंह, अक्षराङ्कमाला 1958तिर। लक्ष्मीप्रसाद देवकोटाको पहिलो कृति पूर्णिमाको जलदियो 1991तिर। चक्रपाणी चालिसेको मच्छिन्द्रनाथको कथा हो 1962तिर। भवानी भिक्षको हो गुनुकेशरी 2016मा, विक्रम सम्वत है। पारसमणि प्रधानको चाहिँ बेलायत यात्रा हो 1976मा।
मोतीराम भट्टको हो गजेन्द्र मोक्ष 1891मा। लेखनाथ पौड्यालको हो शिशुबोधनी 1968। माधवप्रसाद घिमिरेको हो नवमञ्जरी 1994। बालकृष्ण समको पहिलो कृति हो मुटुको व्यथा 1986तिर। सिद्धिचरण श्रेष्ठको उर्वरी 2017मा। रमेश विकलको हो गरिब कथा 2006। समको अमिट वासना बालकृष्ण समका कृतिहरू सम्झने तरिका हो यो। म ध्रुवलाई लिएर अन्धभेगमा भानुभक्त नाटक हेर्न गएको थिएँ, तर अमरसिंह लागेको रहेछ। यो निमित्त आकस्मिकता नै थियो। यता तानसेनको झरीले स्वास्नी मान्छे आगो र पानी खेल्दै चिसो चुलोमा ताल मार्दै गई ताल तल र माथि गर्दै थिइन्। उता प्रेमपिण्ड दिन गएका मुकुन्दा, इन्द्रा र प्रहलाद र ऊ मरेकी छैन भनेर फर्किए। त्यति बेलासम्म मुटुको व्यथाले भीमसेनको अन्त्य भइसकेको थियो भनेर चाहिँ सम्झिने। पृथ्वीराज चौहान मुनामदन मैनालाई सुनाए लक्ष्मीप्रसाद देवकोटाका कृतिहरू। सुनको बिहानीमा छहाराले पहाडी पुकार मृत्युशैयाबाट गर्छ। रावण भने जटायु युद्ध लड्न महाराणा प्रताप कहाँ पुग्दा आकाश बोल्छ। सुलोचना, शाकुन्तला र चम्पा भने बगैँचामा पुतली हेर्न जान्छन्। कथा र निबन्ध यसरी याद गर्ने। सिद्धिचरण श्रेष्ठका भीमसेन थापाको प्रतिबिम्ब हेर्न उर्वशी कुहिरो र घाममा आँसु झार्दै कोपिला पुगिन्। गोपाल प्रसाद रिमालका कृतिहरू याद गर्ने तरिका। आमाको सपना पुरा गर्न मसान बन्ने गोपालको यो प्रेम कस्तो। मोतीराम भट्ट। पिकदूत मूर्ति खाने गजेन्द्र मोक्षले कनक सुन्दरीलाई प्रियदर्शिका बनाउन पञ्चकमा गफास्ट प्रपञ्च रच्दै थियो। घामका पाइला धनुषचन्द्र गौतम। डायमन्ड शमशेर जबरा। डायमन्ड शमशेर अनिता र बसन्ती सेतो बाघ हेर्न प्रतिबद्ध भई धनको धब्बाबाट सत्य प्रयास गर्छन्। कृतिहरू अनिता, बसन्ती, सेतो बाघ, प्रतिबद्ध, धनको धब्बा, सत्य प्रयास उनका कृतिहरू हुन्। सङ्गीत, गायन, वादन, नृत्यको सङ्गीत। कुनै एक शब्दको अर्थलाई मुद्रासहित अभिनय गरी त्यसको भाव प्रदर्शन गर्नु नै नृत्य हो। त्यसलाई निम्न चार भागमा वर्गीकरण गर्ने गरिएको छ। आङ्गिक भन्छ, नाचिक, आश्रय अनि साहित्योक। सङ्गीतको उत्पत्ति सामवेदबाट भएको हो। महिलाद्वारा गरिने नृत्य लास्य नृत्य हो भने पुरुषद्वारा गरिने नृत्य ताण्डव नृत्य हो। पूर्वीय मान्यता अनुसार नृत्य ताण्डव र लास्य गरी दुई प्रकारका हुन्छन्। साकेलादी पर्वमा चण्डी नाच नाचिन्छ। बौद्ध मार्गीहरूको शास्त्रीय नृत्यलाई चर्या नृत्य भनिन्छ। बसन्त नाच काठमाडौँमा नेवार जातिमा प्रचलित नाच हो। मगर जातिको लोकप्रिय नाच कौरा नाच तनहुँ जिल्लामा लोकप्रिय छ। बाहुमा बाहु समातेर खोलिने देउडा नृत्य सुदूरपश्चिम प्रचलित छ। नेपालको सबैभन्दा पहिलो नृत्य परम्परा नाचिने वज्रयान भावना र तान्त्रिक अनुष्ठानमा आधारित मौलिक धार्मिक नृत्यलाई चर्या नृत्य भनिन्छ। वीरगाथासँग सम्बन्धित कर्खा नाच नेपालको गण्डकी प्रदेशमा प्रचलित छ। लोक परम्परामा आधारित नृत्यलाई लोक नृत्य भनिन्छ। प्राचीन शास्त्रमा आधारित नृत्यलाई शास्त्रीय नृत्य भनिन्छ। मिथिला परम्परामा आधारित जनकपुर क्षेत्रमा नाचिने लोक नृत्य गौना नृत्य हो। धनकुटा जिल्लाका राई जातिहरूको परम्परागत शास्त्रीय नृत्यलाई होप्चा भनिन्छ। राई क्षेत्रमा प्रचलित पौराणिक कथाहरू रहेका विभिन्न पात्रहरूको अभिनय गरी गरिने नृत्यलाई चरित्र नृत्य भनिन्छ। लिम्बू जातिमा प्रचलित धान नाचमा गाइने गीतलाई पालम गीत भनिन्छ। तामाङ जातिको प्रसिद्ध बाजा डम्फु हो। राई जातिको मुख्य वाद्ययन्त्र विनाय हो। चण्डी नाच नाच्ने तरिकालाई सिली भनिन्छ। अरूद्वारा गाइएको गीतमा ओठ चलाएर गाए जस्तो गर्नुलाई लिप सिङ्गिङ भनिन्छ। इर्लुङ पिपरी कुसुन्डा जातिको बाजा हो। हुइके नाच नेपालको कर्णाली सुदूरपश्चिम प्रदेशमा प्रचलित छ। रोइला गीत सुदूरपश्चिम प्रदेशमा प्रचलित छ। एलम्बर बाजा किराँत जातिमा प्रचलित छ। नाडुनाई बाजा नेवार जातिमा प्रचलित छ। थनौरा बाजा सुनुवार जातिमा प्रचलित छ। अनि डिङ्गरी बाजा झाँगड जातिमा प्रचलित छ। शास्त्रीय नृत्यको आविष्कार भगवान शिवको नाचबाट भएको मानिन्छ। पञ्चेबाजा अन्तर्गत दमाहा, सनाई, नरसिंहा, झ्याली र ट्यामको प्रदर्शन। धिमाल जातिमा प्रचलित बाजा उर्नी हो। रणबाघ भन्नाले धिमे बाजालाई चिनिन्छ।
नौमती बाजा अन्तर्गत दुई सहनाई र दुई दमाहा, ट्याम्को, झ्याली, ढोलक, कर्नाल र नरसिंघा पर्दछन्।